यो हेर्नुहोस् है साथीहरू, यो आन्दोलन हो कि मासु भात पचाउनलाई उफ्रिराखेको हो? अचम्म लाग्दैन? उनीहरू मासु भात खाएर बिक्यो भनेर त बिक्ने बेला बिके यिनीहरू नै होइन, किन बिक्या त? अरू नेपाली त बिक्या छैन। बिक्ने बेला त अहिले पनि आन्दोलनको लागि बिक्या तिमीहरू नै हो। तिमीहरूको आय स्रोत के हो? तिमीहरूको आय स्रोत के हो? दिनदिनै सडकमा उठ्नु। तिमीहरूको मुखमा माड कसले लगाइदिइरहेछ? मासु भात कसले खुवाइदिइरहेछ? यिनीहरूको आन्दोलन हेर्नु है त, हेर्नुभयो? यिनीहरू जो सरकारमा आए नि 6 महिनादेखि निरन्तर यत्तिकै सडकमा आन्दोलनमा छन्। आय स्रोत के हो? निरन्तर सडकमा माइतीघरमा यसरी नै गाली गरेर देशलाई भुमरीमा पारिराखेर अनि देशलाई लथालिङ्ग पार्ने यो यिनीहरूलाई कसले प्रायोजन गरेको छ? कसले यिनीहरूलाई खाना दिइराखेको छ? कसले यिनीहरूको खर्च बेहोरिराखेको छ? किनभने तपाईँ हामी त साधारण नेपाली जनता त काम नगरिकन खाना पाइराखेका छैनौँ। मरिमरि दुःख गर्दा पनि घर खर्च चलाउन गाह्रो भइराखेको छ। तर यी युवाहरू, युवाका नाममा कसैका दलालहरु, यिनीहरूको खर्च कसले बेहोरिराखेको छ? यिनीहरूको घर खर्च कसरी चलाएको छ? यिनीहरूको आय स्रोत के हो? यिनीहरूको खानेको खर्च कसले बेहोरिराखेको छ? यिनीहरू सधैँभरि विदेशीको इसारामा नाचेर देशलाई भुमरीमा फसाउन खोजिरहन्। जति देशमा यस्ता आन्दोलनहरू हुन्छ, यस्ता विदेशीको इसारामा नाच्ने मान्छेहरू हुन्छ, त्यति देश बर्बाद हुन्छ, त्यति देशको अर्थतन्त्र खस्केर जान्छ, त्यति देश उँधो गति लाग्दै जान्छ। यिनीहरूले कहिले बुझेका छन्? अनि यही केही मासु भात बिक्नेहरूले अरूलाई मासु भातमा बिके भनेर त्यत्रा जनताको अवमूल्याङ्कन गर्ने। ल, को को मासु भातमा बिके यिनीहरूले प्रमाणित गर्न सक्छ? हामीले नै भोट हाले प्रमाणित गर्न सक्छ को को मासु भातमा बिके? एक छाया कसैको भात नखाइकन सूर्यमा भोट हालिएछ। को को मासु भातमा बिके यिनीहरूले भन्न सक्छ? मासु भातमा बिक्ने यिनीहरू नै हो। अर्को बिदेशीको डलर लिएर देशलाई द्वन्द्वमा धकल्न खोज्ने यिनीहरू नै हो। सधैँघरि सडकमा आन्दोलन गर्ने, काम सिनको नबाँध्ने, केही पनि नगर्ने, देशमा सिनको नबाँध्ने, अनि काम केही नगरेपछि देश उँधो गतिमा लाग्छ, अनि देशलाई द्वन्द्वको भमरीमा फसाएर देश बर्बाद बनाउने यिनीहरू नै। यिनीहरूदेखि सचेत हुनुहोला नेपाली जनता।